दर्शकबिन, फरार श्रीमान जहाँ दिवाराम राईको छोरा सानो छ र उहाँलाई चाहिँ एकचोटि जङ्गलमा बेथा लागिरहेको बेला पनि निकै अप्ठ्यारो परेको बेला पनि त्यति नहेरेको आरोप श्रीमतीले लाउनु भएको छ भने दिवाराम राई चाहिँ विगत 3 वर्षदेखि उहाँसँग भेटघाट छैन, छोरा यत्रो भइसक्यो र उहाँको जेठाजुले चाहिँ फोन गरेर प्रहरीकोमा त पहिला गएको छस् भनिसकेपछि उहाँको टाउको तातेर उहाँको श्रीमानलाई खोज्दैछ र उहाँको श्रीमानको जहाँ बिहे गरेको फोटो पनि छ बेहुलाबुढीको प्रमाणसहित र उहाँको बिहा दर्ता पनि रहेछ। किन त आखिर उहाँको गल्ती हो कि उहाँको श्रीमान दिवाराम राईको गल्ती हो? आउनुहोस् हेरौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँ छोरा र आमा आएको छ मिडियामा। छोराको नाम चाहिँ के हो?
रिदम राई, रिना राई,
तपाईँको नाम? ए होस् छोरा, अब खेल पर छोरा, खेल पर जाऊ जाऊ।
आऊ
यति नै हो उहाँको छोरा, दिवारामको छोरा यत्रो भइसक्यो, आमाले पालिरहेछ।
आऊ।
कसको गल्ती हो?
बसाइ
बच्चा अप्ठ्यारो हुन्छ पछि। तपाईँको नाम के पो भन्नुभयो?
रिना राई।
रिना राई। तपाईँको श्रीमानसँग कसरी यसरी 3 वर्ष छुट्टिनु भयो त?
मेरो श्रीमानसँग त खोइ राम्रै कन्ट्याक्टमा चाहिँ आइराख्नु भएको थियो। अब विगत एक महिना लगभग राम्रै बोल्यो, त्यसपछि आफसे आफ कन्ट्याक्ट बिन हुनु थाल्नुभयो। मेरो नम्बर पनि अहिले ब्लक लिस्टमा राख्नुभयो। अनि त्यस्तै त्यस्तै हामी कन्ट्याक्ट बिन भएको।
कतिको ठ्याक्कै नगरेको चाहिँ भन्दा ठ्याक्कै
फागुन 15 गते ठ्याक्क 3 वर्ष पुग्छ।
ठ्याक्कै 3 वर्ष एक वचन बोलेको छैन।
छैन,
अब प्रेम विवाह हो कि मागी विवाह हो तपाईँको?
अब के भन्नु, प्रेम विवाह नै भनौँ न।
अनि पहिला चाहिँ आकाशको तारा झार्छु भनेर तपाईँ दुईजना तम्सेर बिहे गर्नुभयो, सँगसँगै तपाईँहरूको दुईजनाको बच्चालाई छोरा पनि जन्माउनु भयो, त्यसपछि के भयो?
हजुर, त्यस्तै।
तपाईँको पनि गल्ती होला नि त।
अब गल्ती त मान्छेबाट हुन्छ नि होला। अब म माइतमै बसेको, अब माइतमै राखिदिनु भयो, माइतमै छोडेर जानुभयो। अब गल्ती त अब हुन्छ होला नि, माइतमा बसेपछि त माइती पक्षमै बसेपछि त अब मेरो पनि गल्ती त भयो होला नि त, अब अरू नजाने।
अनि किन नगएको त भन्नुहोस् त, माइतीमा चाहिँ किन बस्नुभएको?
उहाँले त्यही छोडेर जानुभयो। अनि अब जाम कसरी जानु, नजाम कसरी नजानु, जानु त गएको थिएँ। अनि अब कहिले फर्किन्छस् फर्किन्छ पनि भन्नुभयो। त्यसपछि म अब के भन्नु, अब यहाँदेखि त वास्ता गर्दैन भने म बसेको के काम अब भोलिको दिनमा। अनि बुढाले पनि माइत यहीँ छोडेर जानुभएको। अनि फेरि किन गइस्, मैले त्यही राखेर गएको थिएँ भन्ला भनेर चाहिँ म फेरि फर्केरै आएको।
उसैले माइत बस भनेको कि तपाईँ जबरजस्ती बसेको?
हजुर, होइन उहाँले नै,
उहाँले नै राखेको हो नि त, तपाईँको गल्ती होइन। तपाईँ जबरजस्ती बसेको भने चाहिँ तपाईँको गल्ती हो
होइन उहाँले नै।
भने नै।
हजुर।
अनि तपाईँको जेठाजुले के भनेर हिजो अस्ति फोन गरेर?
रिना तिमी त अरे पहिला गएको अरे त पुलिससँग बिहे गरेको होटल खोलेर बस्दैछस् अरे त भन्नुभयो। अनि मैले पनि भनेँ, दाजु मलाई त्यस्तो बिहे नै गरेको छु भने तपाईँहरूको नानी छ, तपाईँहरूको सन्तान छ, खोज्नु आउनु पर्थ्यो। अब 3 वर्षसम्म पनि वास्ता किस्ता नगरेपछि म चाहिँ के गर्नु, म यता धरानमा जहाँ तपाईँको भाइले छोडेर जानुभयो अनि म त्यहीँ बसेर मेरो नानी यता धरान झारेको छु, अनि बोर्डिङमै पढाउँदैछु नि त नानीलाई।
कहाँ बस्नुहुन्छ अहिले?
18।
धरान 18 त्यहीँ राखेको कि
हजुर, त्यही राखेको त्यही होइन। म बुढाले त माइत घरमा, म चाहिँ नानीले पढाउनु चाहिँ आएको त्यहाँ आलु त।
माइत घर कहाँ हो? ए अब तपाईँको श्रीमानले त्यहाँ मेसेजमा सुरुमा नानी जन्मिने बित्तिकै म तँलाई पैसा पठाइदिन्छु भनेर मेसेज लेखेको छ।
त्यो चाहिँ लगभग 5-6 महिना भयो होला। त्यो पनि त्यो जर्ने त्यो के कसको नाम रमेश खालिङ भन्नेले मलाई कल गरेर भन्दाखेरि चाहिँ उहाँले भनिदिनु भयो। त्यसपछि चाहिँ एसएमएस गर्नुभएको थियो।
अनि त्यसपछि अर्काको बुढी त भनेर फेरि लेखेको छ।
हजुर।
तपाईँ अर्काको बुढी हो?
खै
पहिला चाहिँ गइसक्नु भएको छ र?
अब पहिला गएर त नानी त्यत्रो अनि जन्म
यहीमा चाहिँ माइला र ओइ
त्यो त अब भन्नु नि, अब जस अब गइसक्नु भएको छ भने अब तपाईँको बिहा त होला,
बिहे त अब उहाँसँग मात्रै छ नि, अब अरूसँग त कहाँ हुन्छ। अब उहाँहरूले अब प्रमाण ल्याउनु पर्यो नि त, जुटाउनु पर्यो।
के त
म बिहे गरेको, दोस्रो बिहे गरेको।
प्रमाण ल्याउनु पर्यो। अब हेर्नुहोस् है, सम्बन्ध बिग्रिनुमा छोरी मान्छेको नै हात हुन्छ होइन? र यदि तपाईँको गल्ती भए उहाँहरू हरेक कुरा मिडिया छ अहिले, समाज छ होइन, कानुन त अब मानिलिउँ यो श्रीमान र श्रीमतीको कानुन त खै अब मैले त देखेअनुसार त खै नेपाल सरकारले त्यति गतिलो त गरेको छैन, र पनि तपाईँको परिवार तपाईँ चाहिँ मिल्नुपर्ने हो होइन। अब खोज्दै हुन्छ श्रीमानलाई, के अरे उसको उहाँको नाम दिवाराम राई, अनि उहाँलाई किन खोज्दै हुन्छ अहिले चाहिँ 3 वर्षपछि?
दिवारा कन्ट्याक्टमा आइदियोस्, अनि नानी यत्रो भइसक्यो अब के गर्ने त्यही भनेर।
के भनेर अब
हजुर, अब उहाँले त डिभोर्सको कुरा गर्नुभएको छ, अब के कारणले मलाई डिभोर्स दिनुहुन्छ होइन,
तपाईँ डिभोर्स दिने कि नदिने?
अब त्यो त कुरा मिलाउनु पर्छ।
यहाँ मिडियामा छलफल भयो भने त्यो हुनसक्छ।
हजुर,
ल दिवाराम भाइ, तपाईँले डिभोर्स माग्दै हुनुहुन्थ्यो, अब उहाँलाई निकै त्यत्रो वर्ष नआइसकेपछि बच्चा छ ठुलो, त्यस कारण तपाईँ यहाँ छलफल मिडियामा आउनुभयो भने डिभोर्स पनि हुनसक्छ भन्ने खालको तपाईँको श्रीमतीको कुरा छ होइन। उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर भोजपुर पावाला आमचोक गाउँपालिका 5।
भोजपुर कहाँनिर? पावाला कति? 5 नम्बर।
हजुर,
ए कुन भाइ हो?
अन्तरे।
अन्तरे?
हजुर,
ए अन्तरे, अन्तरे भाइ।
इयाङ इयाङ
अनि तपाईँको श्रीमान विदेश जान्छु भनेको थियो कि, अनि यत्रो वर्ष किन नभेटेको?
यहाँ फोटो यहाँ
विदेश जान्छु भनेर जानुभएको, अब खोइ के कामले जानु भएन, त्यो मलाई थाहा पनि भएन। अब कन्ट्याक्ट बिन भयो, कन्ट्याक्ट बिन भएपछि त अब सोध्नु पनि मिलेन। अनि अब अरू उसको साथीहरूबाट चाहिँ अब कुरा गर्थेँ कहिलेकाहीँ।
बच्चाको नाम के भन्नुभयो?
रिदमलाई
रिद्धम राई। अब रिद्धम राई जन्मिँदाखेरि कहाँ अरे? यहाँ माथि जङ्गलमा बेथा लाग्यो।
बगुवामा पो,
कस्तोमा बेथा लाग्यो त तपाईँलाई?
बगुवाको ठाउँमा त्यो जङ्गलको अब कुखुराको हो कि के को।
कुखुराको खोरमा
कुखुराको
हजुर हजुर,
त्यहाँ बेथा लाग्यो। कति रातसम्म लाग्यो बेथा?
5-6 दिन नै भएको नि। खास चाहिँ जेठ 5 गतेको डेट थियो, 15 गते जन्मेको
ए त्यो जङ्गलमा कुखुराको खोरमा लुकिराख्नु भएको थियो क्या?
है। मैले यहाँदेखि नै आन्टीहरूले नै खोज्दै जानुपर्छ, अब तिम्रो डेट पनि नागिसक्यो, अब बाउलाई नै खोजिरहेको, अनि पो उयो बेथा लाग्छ कि भनेर गएको थिएँ, मै नै खोज्दै गएको।
होइन, मैले कुरै बुझिनँ, तपाईँको श्रीमान बेथा लागेको कि तपाईँको चाहिँ?
मलाई चाहिँ यस्तो क्या, अब आन्टीहरूले मलाई भन्नुहुन्थ्यो होइन, अब 5 गतेको डेट थियो, अनि बेथा त नलागे, डेट नागिसक्यो नि त।
अनि जङ्गलमा जानुभएको?
त्यसपछि अनि बाउ नै खोजिरहेको हुन्छ, अहिलेसम्म बेथा नलागेपछि के गर्छौ त नानी भन्नुभयो आन्टीहरूले नै। त्यसपछि मैले पनि अनि गएँ क्या, जङ्गलमै गएँ, उतै थियो रहेछन्।
जङ्गलमा
अनि एकजना भाइले गर्दा अनि भेट, त्यो खासै म पनि चिन्थिनँ त्यो भाइ त।
को चाहिँ थियो? होइन, तपाईँको श्रीमान चाहिँ जङ्गलमा थियो?
हजुर, त्यो भाइसँग
कुखुरा खोरमा थियो के?
ए कुखुरा खोरमा थियो तपाईँको श्रीमान? किन कुखुरा खोरमा?
यसरी भन्नै आउँदैन यसलाई।
उसै गएको
ए
खोइ कुन
बिचरा।
किन थियो? म कुरो बुझाइदिनु न।
कुखुराको खोरमा चाहिँ बसिराखेको थियो भन्न।
बसिराख्नु भएको थियो,
कुखुराको खोरमा चाहिँ तपाईँको श्रीमान किन बसेको त?
के
खोइ अब त्यो
कोही
काम गर्दै
काम गर्दै थियो होला, काम होइन,
थाहा भएन। काम होइन, काम त होइन होला, त्यत्तिकै होला नि।
दर्शकबिन, अहिले कुरा बुझ्दाखेरि उहाँलाई पेटमा बच्चा भएर जन्मिनु आँट्दाखेरि जङ्गलतिर कुखुराको खोरमा उहाँको श्रीमान लुकिरहेको थियो भन्ने खालको कुरा रहेछ। र उहाँको चाहिँ एकदम जन्मिँदाखेरि चाहिँ उहाँको श्रीमान खोज्दै जाँदाखेरि जङ्गलमा कुखुराको खोरमा बसिरहेको थियो भन्ने खालको कुरा रहेछ। यो अचम्म कुराहरू छ उहाँहरूको जीवन कहानी।
राखेको आउनु पनि आएको छैन।
अनि तपाईँहरू त्यत्रो प्रेम गरेर विवाह गरेको यो त के भयो त? अर्कै अब के त्यस्तो के भयो? यो त अचम्म भएन। छ होला नि, किन लुकाउनुहुन्छ तपाईँ?
छैन मलाई त।
पहिला काठमाडौँमा के पनि भएको भनेको हो नि होइन? के अरे
काठमाडौँमा पनि केटीसँगै नै बस्नु भएको थियो, तर पनि मैले चाहिँ के भने अब यस्तो गरे नि अब गरेर खाउन् उनीहरूले, अब तँभन्दा राम्री नै बुढी ल्याउँछु भनेर मलाई धम्की दिइराख्नुहुन्थ्यो नि त।
हाँस्दै बोल्छ त्यसको कोहीले हाँसी हाँसी बोल्दैछ भनेर।
अब त्यतिको त्यसपछि चाहिँ मैले भने अब पाउनु नै हुन्छ भने मैले किन त बस्नु भनेर आफू आफू नै गरेर थिएँ।
भक्तपुर छ त यो त। फोन लाग्छ तपाईँको श्रीमानको,
खै
अवसरमा विशेष
म फोन गर्छु
रिना,
अफर।
तपाईँको श्रीमानमा
त्यो चक्कुले हानेको काराकुर
एनसेल एपबाट 28 दिन
एकछिन।
निकाल्दैन, यहाँ बोल बोल्न।
मान्य विभिन्न प्याक खरिद गर्दा 2026 एमबी डेटा
आमामामा,
तपाईँको श्रीमानको फोन
बोनस फ्रीमा
यो किन लुकाउँछे?
लाग्यो है, म फोन उठाउँछु।
पाउनुहोस्। मौका नछुटाउनुहोस्।
दिवाराम राईको फोन लागिरहेछ पुरानो नम्बरमा, भक्तपुर लेखेको छ यहाँको लोकेसन है।
अहिले नै एनसेल एपमा गई एप लिनुहोस् र बोनस पाउनुहोस्।
यहाँ लोकेसन पनि मैले गरेको, यहाँ उसको भक्तपुरदेखि निकालेको सिम भक्तपुरदेखि निकालेको।
नयाँ वर्ष 2026 को अवसरमा विशेष अफर। एनसेल एपबाट 28 दिन मान्य विभिन्न प्याक खरिद गर्दा 2026।
लागिहाल्यो।
उठाउँदैन रहेछ।
फाल्टो फाल्टो नम्बर हो नि त यो।
मेरो नम्बरदेखि गऱ्यो भने ब्लक लिस्टमा
तानबुङ भक्तपुर, भक्तपुरदेखि भक्तपुरतिर रहेछ तपाईँको श्रीमान।
नयाँ वर्ष 2026 को अवसरमा विशेष।
हेलो, दिवाराम राई हो?
दिवाराम राई हो तपाईँ? म देवेन्द्र लिम्बू तिनजुर अनलाइन टिभीबाट। तपाईँको श्रीमती आएको छ मेरोमा।
किन आएको?
अब किन आएको यहाँ? तपाईँलाई खोज्नु, तपाईँको बच्चा छ, अब किन आउँछ? फोन राख्यो,
त्यस्तो गर्छ, त्यस्तो गर्छ।
फोनै काट्यो। अनि यसरी उहाँको नै गल्ती होला, नत्र यहाँ बहस गरिहाल्थ्यो।
नयाँ वर्ष 2026।
त्यही त भने
किन आएको अरे?
ओ ब्लकमा लगाइहाल्यो,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर
अब खोजी गर्नुपर्छ के त्यसलाई।
ब्लकमा लगाइहाल्यो। तर तपाईँको श्रीमानको गल्ती रहेछ, ब्लक लिस्टमा लगाइहाल्यो।
अनि छैन त, छ के
बुढी बिहा गरेर बस्यो।
ओ
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ऊ व्यस्त छ, ऊ ब्लक लिस्टमा त लगाइहाल्यो। दर्शक पनि यसो कुरा बुझ्दाखेरि तपाईँ आफै बुझ्नुहोस् मिलाएर है। मलाई त अब
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको
मिडिया लगायो भने थाहा
लो स्विच अफै गरिदियो।
छ।
भइसक्यो के,
लो अब चाहिँ उहाँको होइन बिहे गरेको फोटो छ। यो फोटोमा अब यो त पुरानो फोटो होला, 3 वर्ष अगाडिको फोटो हो। यसमा चिनिन्छ कि चिनिँदैन, चिनिनु भयो तपाईँ देख्नुभयो भने मलाई भन्नुहोस् है।
किन आएको अरे?
उहाँको बिहे त छ, बच्चा छ, यहाँ सानो बच्चा छ, बिजोग छ। किनभने गल्ती नै श्रीमतीको भए पनि, गल्ती श्रीमतीको छ भने पनि आएर छलफल गर्नुपर्छ। अब बिहा त भएपछि बच्चा भएपछि बच्चाको त माया लाग्ला, श्रीमतीको त अब प्रेम विवाह गरेर बिहे त गर्यो तर माया लाग्ला। तर अब एकैतालमा मलाई ब्लकमा लगाइदिनु भयो है। हेर्नु त तपाईँको श्रीमतीले ब्लकमा हालिदिनु भयो मलाई।
त्यस्तै गर्नुहुन्छ।
के छ त यहाँ, के छ भन्नु त, केही त होला।
सबै भन्दैन।
खोइ म त के गर्नु खोज्नु भएको त्यो त मलाई थाहा पनि भएन। अब त्यस्तै मलाई पनि मेरो नम्बर थाहा पाएपछि त्यस्तै गर्नुहुन्छ। अनि नानीलाई पनि अब खर्च त्यस्तो पनि पठाइदिँदैन। एसएमएसमा चाहिँ त्यस्तो लेख्नु भएको छ। अनि उसको त्यो रमेश खालिङ भन्नेसँग चाहिँ कन्ट्याक्टमा छ। उहाँले भनिदिँदाखेरि पनि पैसा पठाइदिन्छ अरे, के के मात्रै भन्नुहुन्छ। अब यत्रो वर्षसम्म पनि पैसा चाहिँ पठाइदिनु भएको छैन। उता अस्ति चाहिँ घरमा आउनु भएको थियो अरे, त्यो के पो वडा अध्यक्षसँग बोलेको, महिनै पछि 10-10 हजार 15,000 पठाइदिँदैछु भन्नुहुँदैछ अरे। खोइ कुन अब ब्याङ्कदेखि पठाइदिनुहुन्छ हुँदैछ, कसको नाममा थाहा पनि छैन। मानिलिउँ 1-2 हजार त मैले कानले पनि सुन्न सक्थेँ होला, तर अब 10,000देखि माथि 15,000को कुरा गर्नुहुन्छ।
15,000 कुरा गर्नुहुन्छ।
नानीलाई र अस्ति दसैँमा भोजपुर जानु भएको रहेछन्, एक महिना बस्यो।
भोजपुरै गएको थियो है अस्ति।
अनि मैले सबैले कल गरेँ, आएको छैन भन्नुभयो। जबसम्म गइसकेपछि आएको थियो भन्नुभयो क्या, सासूले पनि भन्नुभयो।
त्यसो भने जस होइन
त्यसलाई काल बनाएर त्यतिखेर त
त्यही भनेर त खोज्दैछु त, त्यसलाई काल बनाएर
मान्छेको होइन यति साह्रो जलन पनि हुँदैन, एकचोटि मरिजाने जिन्दगी हो है। तपाईँको श्रीमानले बा अर्कै पो ल्याएर बसेछ कि क्या हो?
त्यो चाहिँ अब आँखाले नदेखिन्जेल चाहिँ भन्न सकिँदैन।
त्यो तेरो त्यो अध्यक्षसँग बोलेको के के बोलेको त्यो भन्दैन।
होइन यो त लोकेसन ट्र्याक गरेर पनि पक्रिन त सकिन्छ कि।
हामी बोलेको तिम्रो काट्नु
यो तपाईँ धरानमा होइन, म प्रहरीहरूलाई म त्यहाँ प्रहरीले भनौँ यो लोकेसन ट्र्याक गर्नु पाइन्छ नि त।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल।
किन आएको अरे भन्छ त।
मोबाइलको स्विचै भएछ कि म यहाँ मैले अलि
के गर्नु?
होइन यस्तो क्या, उहाँले अब के पनि गर्न सक्दैन।
यहाँदेखि नै ट्र्याक गर्नु हुन्छ कि।
मैले यतिसम्म दुःख दिँदाखेरि पनि उसले नानीले हेरेर बस्छ, मैले के पनि गर्न सक्दैन भने फ्रिडम घुम्न पाएको थिएँ।
अँ त्यो
नभए म किन त्यस्तो। अनि त्यो पुलिससँग बिहे गरेको त कुकुर नि भनिसकेपछि म चाहिँ अब उसले मात्रै भनेको भए हुन्थ्यो नि त। घरदेखि पनि क्या जेठाजुले पनि त्यस्तै फोन गरेर मलाई भन्नुभयो नि त। अनि त्यसपछि अस्ति पनि मेसेन्जरमै त्यो उयो रमेश खालिङले पनि मलाई सोध्नुभयो क्या। अनि त्यही भएर म चाहिँ यिनीहरूले त अब परिवार परिवार मिलेर मलाई त्यसरी गर्नुहुँदैछ भने अब त्यो प्रमाण ल्याउनु पर्यो।
प्रमाण हुनु पर्यो भन्न,
उनीहरूको सन्तान चाहिँ खोज्नु पाउँछ नि त, म पहिला गइसकेँ भने त।
तपाईँ पहिला गएपछि त तपाईँ उहाँको त छोरा हो,
अनि
छोरा हो
छोरालाई पनि नखोज्ने अनि कस्तो खालको हो चाहिँ बाउ?
के अब उहाँहरूको सन्तान नै होइन भने बाउ देखाइदिनु पर्यो।
के को बिहा दर्ता भइसकेपछि त उहाँहरूकै हुन्छ नि।
होइन अब उहाँहरूले नै त्यस्तो भनिसकेपछि अब वास्ता किस्तै गर्दैनन् भने त अब त्यही त भन्नु पऱ्यो नि त, उसको बाउ त देखाइदिनु पऱ्यो नि त। अर्काको नै हो भने उनीहरूले जस्तै लाग्छ भने
जन्मदाता पनि बनाएको छैन बाउकै नामबाट
बनाइसकेको बाउको उहाँले नै बनाइदिनु भयो।
होइन। त्यतिसम्म पुगेको मान्छे किन यतिसम्म अहिले चाहिँ भयो त कुरो? अहिले फोन गर्ने बित्तिकै ब्लक हानिदियो।
त्यस्तै गर्नु
त्यो अब उसकै गल्ती।
मेरो त किन ब्लक हान्नु, म जस्तो मान्छेको ब्लक हानिदियो हेर
अनि
त्यही त, उसले अब भन्दा हुन्थ्यो नि,
दर्शकबिन। यो तपाईँले कुन देशदेखि हेर्नुहुन्छ कमेन्ट गर्नु होला है। उहाँको गल्ती थिएन भने, दिवाराम राई
भन्दा हुन्थ्यो नि त उसले।
आइहाल्छ, अब सबैमा पुग्छ नि त।
भाइको गल्ती थिएन भने यदि बहस पनि गर्न सक्थ्यो है। तर त्यसरी ठुलो पल्टेर हुँदैन होइन।
अनि ठुलो जस्तो मान्छे हेर त,
त्यस्तो ठुलो पल्टिने चाहिँ जिन्दगी धराप छ, ठुलो पल्टेर केही पनि हुनेवाला पनि छैन होइन। लुकेर समस्याको समाधान हुँदैन, तर एक दिन एक दिन भेटि नै हाल्छ। कसरी नयाँ फोटो त छैन,
नयाँ फोटो छैन।
त्यही बिहे गरेको रहेछ एउटा, त्यो अरू पुरानो रहेछ के।
अब फेसबुकमा सर्च गरौँ भन्यो भने मलाई पनि ब्लकमा हालिदिनु भएको छ, नम्बर पनि ब्लकमा हालिदिनु भएको छ, राख्नु भएको छ। अनि कसरी सर्च गर्नु?
फेसबुक पनि फोटो लक गरेर आएको रहेछ।
हजुर,
उहाँको साथीहरूलाई मागेर दिनु नि मलाई नयाँ फोटो।
उहाँको साथीहरू कोसँग?
दर्शक पनि यो फोटो अब 3 वर्ष अगाडिको फोटो पनि तपाईँले यो देवाराम राईलाई देख्नुभयो भने मलाई कल गर्नुहोला। यहाँनिर बोल्दा बोल्दै उहाँले म तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बू, यहाँ तपाईँको श्रीमती आएको छ मेरोकोमा भनिसकेपछि उहाँले तुरन्तै फोन स्विच अफ गर्नुभएको छ। नत्र भने मैले उहाँले फोन गरेर उहाँको भिडियो हालिदिने थिएँ, उहाँलाई सम्झाइ बुझाइ गरेर बोलाउँथेँ है। अब चाहिँ मैले उहाँको भिडियो खोजीको भिडियो लाउनै पर्छ, किन भन्दाखेरि बच्चा बिजोग भएछ, श्रीमतीले खोजिरहेछ, यसरी होइन अर्काको छोरीलाई, ऊ पनि कसैको छोरी हो है, त्यो के अरे बाउआमा त्यागेर चाहिँ एउटा छोरा मान्छेकोमा माइमारेर आएको एउटा छोरी मान्छे हो, कसैको छोरी हो, उसलाई बिजोग उहाँको जिन्दगी बर्बाद गर्नु पाइँदैन। यदि उहाँ अर्कोसँग प्रहरीसँग गएको भने आरोप लाउनु भएको छ अरे, यदि प्रहरीकोमा उहाँ गएको हो भने प्रमाण ल्याउनुहोस् होइन। तपाईँको गाउँमा समाज पनि होला होइन, त्यहाँको वाडा अध्यक्षहरू होला, कुनै बुद्धिजीवी होला, नत्र भने मकोमा आएर पनि प्रमाण ल्याएर लु बहस गरौँला, त्यसपछि बल्ल उहाँको गल्ती ठहरिनेछ। र अहिले चाहिँ तपाईँको आरोप है, तपाईँको श्रीमतीको आरोप छ, दोहोरो कुराकानी गर्नुभन्दा तपाईँले स्विच अफ गर्नुभयो होइन, त्यो कारणले तपाईँले यो अब भिडियो हेर्नु भने मलाई कल गर्नु उल्टै है।
उसको त गल्ती हुँदैन, तपाईँ भनिहाल्थ्यो नि, तपाईँलाई भनिहाल्थ्यो
अन्तिममा के छ भन्नु?
अन्त अरू त छैन नि।
नि, मेरो मलाई नि यस्तो यस्तो भयो कि।
अब नानी यस्तो हुँदाखेरि पनि मलाई केही खबर पनि आएन क्या। यस्तो खुट्टा भइसकेर पनि मैले कति उपचार गरेँ।
ए खुट्टा यस्तो उदाहरण दिने है,
हजुर, अहिले त निको भइसक्यो। मैले अरे लोभ नगरी अरे, अनि मेरो नानीको चाहिँ उपचार गरिदिनु पर्ने, अनि पैसा पठाइदिन्छ अरे। अनि मैले नि उपचार गरिसकेपछि के काम पैसा
उपचार चाहिँ अब गरिसक्नुभयो तपाईँले, कति कति खतरा पो भएको छ नानीको त,
गरिसकेर पनि हिजो अस्तिको यो अहिले त उसको खुट्टा राम्रै भएको छ।
निको भयो अहिले।
उसको गल्ती हुँदैन थियो भने उसले पनि पीडा भयो भनिहाल्थ्यो नि, यस्तो यस्तो भनेर।
हजुर,
यस्तो छोरा हुँदा पनि
मैले सबै उहाँदेखि चाहिँ मलाई उयो छैन, उसको यो साथी उसको भतिजो हो, उहाँबाट नै म उयो गरेको। अब यस्तो उसको जति अब पोजिसन ल्याउँछन् स्कुलमा पनि होइन, देखोस् हेरोस्, मैले अब लुकाएर पढाउनु पनि भोलिको दिन मेरै गल्ती देखिन्छ भनेर जति उयो आउँछ त्यति नै पोजिसनहरू पनि पठाइदिँदैछु।
यो स्कुलको नतिजाहरू छोराको उनीहरूले दिएको सुनेर पठाइदिनुहुन्छ।
हजुर हजुर, त्यो पनि बोर्डिङमा पढाइरहेको छु।
ल हेर्नुहोस् त, तपाईँको श्रीमतीको यो हेरिसकेपछि मलाई तपाईँको श्रीमती अर्कोसँग गयो गएन भनेर आउनुहोस् प्रमाण लिएर, तर यो देखिसकेपछि उहाँको गल्ती होइन भन्ने खालको मेरो ठाउँमै हो। किनभने जति पनि पढेको छ तपाईँको भतिजोकोमा यो भिडियो पठाइरहेको छ, तपाईँकोमा आइपुगेको होला गुपचुप रूपमा, र उहाँले पढेको यिनीहरू सबै उसले लेखेको चिजहरू अनि यहाँ बिमारी भएर खुट्टा पाकेको छ, त्यति सामान पनि आफ्नो छोरालाई उपचार गर्नु नसक्ने एउटा बुबा भनेपछि कतिको लाजपत यो कुरा हो है। त्यस कारणले पनि तपाईँ तुरन्त आएर बहस गर्नु पर्यो, तपाईँको डिभोर्स गर्ने इच्छा पनि पुरा हुन्छ भनिरहेछ।
मैले सबै पठाइदिएको छु, बिल पनि यसरी आउँछ नि त, अब बोर्डिङ हो होइन, अनि त्यसरी गर्दाखेरि पठाइदिँदैछु, पठाइदिन्छ कि भन्ने आशमै म बसेको।
ए निकै पाउँदछ बिल त। यो कति हो?
यो अस्तिको
1 2 3 4
600 ए 60 600
7600 600। यो एक महिनाको कि दुई महिनाको?
यो 2 महिना।
दुई महिनाको। ल है त, तपाईँले सेयर गरिदिनु होला।